नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनमा नमस्ते कृषि किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ जस्तै मैले हिजोको कार्यक्रममा कौशी तरकारी खेती, कौशीमा लगाएका तरकारी बालीहरूको स्याहार सम्भार, कौशीमा तरकारीहरू कसरी रोप्ने भन्ने कुराहरू यहाँहरू समक्ष गर्दै थिएँ र मैले बिरुवा रोप्ने तरिका, बिउ रोप्ने तरिकाहरू, बिरुवा रोप्ने तरिकाहरू हिजोको प्रस्तुतिमा मैले यहाँहरू समक्ष बताएको थिएँ। त्यसै गरी अब ती रोपेका बिरुवाहरूको स्याहार सम्भार कसरी गर्ने भन्ने कुराहरूसँग म यहाँहरू समक्ष प्रस्तुत हुन्छु। बिरुवाको स्याहार सम्भार भन्ने बित्तिकै गोडमेल, बिरुवाहरूमा झारपातहरू आउन सक्छ। यी झारपातहरूले चाहिँ बिरुवाको खानेकुराहरू चोरेर खान्छ, बिरुवाहरूलाई बढ्न दिँदैन, विभिन्न किराहरूको आश्रयस्थल हुन्छ। त्यस कारणले यी झारपातहरूलाई चाहिँ हामीले समयमै गोडमेल गर्नुपर्छ र गोडमेल गरेर माटोहरू चलाउँदाखेरि माटोमा अक्सिजनको प्रवाह बढ्छ र बिरुवाले उत्पादन पनि बढिदिन्छ। अब यो गोडमेल अलावा बिरुवाहरू सारेको 21 देखि 28 दिन भएपछि बिरुवालाई चाहिँ टप ड्रेस गर्ने भनिन्छ। यो टप ड्रेस गर्ने भनेको के हो त भन्दाखेरि बिरुवालाई आवश्यक पर्ने सबै खाद्य तत्त्वहरू त हामीले माटोमा दिएका छौँ, तर नाइट्रोजन तत्त्व माटोमा त्यति लामो समयसम्म बस्दैन र बिरुवालाई नाइट्रोजन तत्त्वले बिरुवालाई हरियो चम्किलो बनाउँछ र यो मल चाहिँ हामीले पटक पटक बिरुवालाई दिनु आवश्यकता छ। यदि हामी करेसाबारीमा छौँ अथवा हाम्रा घरमा गाईबस्तुहरू छन् भनेदेखि हामीले त्यो नाइट्रोजन तत्त्व पाउनको लागि चाहिँ हामीले 4 लिटर पानी 1 लिटर गौत मिसाएको पानीले चाहिँ तरकारीका बोटहरू, फुलका गमलाहरूमा र अरू अन्य फलफुलका बोटहरूमा पनि हामीले प्रयोग गर्न सक्छौँ। र त्यसै गरी अब अमेरिकामा कौशी तरकारी खेती भन्ने बित्तिकै हामीसँग पशुपालन गर्ने ठाउँहरू हुँदैन, यी चिजहरू हामीले पाउँदैनौँ। तर हामी कहाँमा बच्चाहरूले पटमा पिसाब फेर्छ। त्यसै गरी हामीले मान्छेको पिसाबहरूबाट पनि प्रशस्त मात्रामा नाइट्रोजनहरू प्राप्त गर्न सक्छौँ। त्यो पिसाबहरू बोतलमा अथवा कुनै पनि भाँडोमा सङ्कलन गर्ने र केही दिन राखेर गन्धरहित भइसकेको अवस्थामा 4 भाग पानी र 1 भाग चाहिँ त्यो पिसाब मिसायौँ भने पनि यसबाट बिरुवाहरूलाई चाहिँ नाइट्रोजनको मात्राहरू थप प्राप्त गर्न मद्दत गर्छ। प्रति बोट हामीले आधा लिटरको दरले यो मिसाएको चाहिँ पानी, पिसाब मिसाएको पानीहरू पनि दिन सक्छौँ। आजभन्दा करिब करिब 20-30 वर्ष अगाडिको कुरा गर्ने हो भने यसरी रासायनिक मलहरू, बिरुवाका यी अरू 12वटा खाद्य तत्त्वहरू, सूक्ष्म खाद्य तत्त्व लगाएका चिजहरू बजारमा उपलब्धता थिएन। त्यो अवस्थामा पनि किसानहरूले तरकारीहरू उत्पादन गर्थे र हामीले हेऱ्यौँ भने जहाँ जहाँ झाडीमा मान्छेले पिसाब फेरेको ठाउँ छ त्यो ठाउँको माटो कोतरेर लिएर गएर बिरुवालाई मल खाद दिने चलन थियो, काली माटी निकाल्ने चलनहरू थियो र हामीले मानव मलमूत्रलाई पनि गन्धरहित भइसकेपछि बिरुवाको खाद्य तत्त्वको रूपमा प्रयोग गर्ने चलन थियो। त्यो बेलामा तरकारी खेतीहरूमा रासायनिक मलको अभाव चाहिँ पाइँदैन थियो र यी खाद्य तत्त्वहरू चाहिँ हामीले कम्पोस्ट मल अनि त्यसै गरी प्राङ्गारिक मल अनि मानव मलमूत्रहरू गन्धरहित अवस्थामा प्रयोग गरेर चाहिँ ताजा तरकारीहरू उत्पादन गर्थे। अहिले बिरुवालाई आवश्यक पर्ने सबै खाले खाद्य तत्त्वहरू अथवा प्राङ्गारिक तरिकाबाट खेती गर्ने कि रासायनिक तरिकाबाट खेती गर्ने सबै बजारमा उपलब्ध हुन्छ। र हामीले चाहिँ अब अघि मैले जस्तो टपडेसको लागि चाहिँ नाइट्रोजन युरिया मलको कुरा गरेँ, त्यसै गरी हामीले तोरीको पिनाको पनि प्रयोग गर्न सक्छौँ। तोरीको पिनामा पनि प्रशस्त मात्रामा नाइट्रोजनहरू पाइन्छ र यी चिजहरू मल खादहरू दिँदाखेरि चाहिँ बिरुवाको माटोमा चाहिँ चिसान हुनु आवश्यक छ। माटोमा चिसान छैन, हामीले मल खाद दियौँ भने बिरुवाहरूले त्यो हामीले दिएको मल खादहरू लिन सक्दैन, उल्टो झन् नोक्सान पर्न जान्छ। र हामीले दिएको मल खादहरू बढी भयो, बिरुवाहरूको पातहरूमा केही चेन्ज भयो अथवा बिरुवाहरू ओइलाउन लागेको महसुस भयो भने यसलाई नाइट्रोजनलाई चाहिँ हामीले पानी बढी दियौँ भने यसलाई वास गरेर तल पठाइदिन सक्छौँ, भनेको मतलब चुहाएर बाहिर निकालिदिन पनि सक्छौँ। हामीले दिएको मल खादहरू यसरी टपलेस गर्दा यी मल खादहरू डाइरेक्ट जरामा छुनु हुँदैन, बिरुवाको जरामा छुनु हुँदैन, बिरुवाको डाँठमा छुनु हुँदैन। हामीले कम्तीमा पनि बिरुवाभन्दा एक कुरेतको दायाँ बायाँ मात्रै हामीले मल खाद दिनुपर्छ। यो मैले यहाँहरूलाई टपलेस गर्ने कुराहरू राखेँ। अब त्यसपछि गोडमेलका कुराहरू पनि अघि मैले गरेँ। अनि थाँक्रो, अब हामीले कौशीमा रोपेका बालीहरू चाहिँ थाँक्रो दिनुपर्ने आवश्यकता हुन्छ, जस्तो लहरे बालीहरू, सिमी, बोडी, करेला, यिनीहरूलाई थाक्रोको आवश्यकता पर्छ भने कहिलेकाहीँ गमलामा रोपेका भान्टाहरू भयो, भेडे खुर्सानी भयो, यिनीहरूले पनि आफै उभिन नसकेर थाक्रोको आवश्यकता पर्छ। यस्तो थाक्रोको लागि चाहिँ हामीले के बालीको लागि थाक्रो दिने हो त्यही अनुसारको हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। जस्तो निगालो, नर्कट अनि बाँसको टुक्राहरू, अहिले थाक्रो दिने विभिन्न किसिमका रडहरू बाहिरपट्टि प्लास्टिकले मोडेको रडहरू पनि किन्न पाइन्छ। त्यो रडहरू चाहिँ हामीले पछिसम्म प्रयोग गर्न सक्छौँ। एकचोटि हामीले किनेको रडहरूले हामीलाई 20 वर्षसम्म प्रयोग गर्न सकिने रडहरू पनि अहिले बजारमा उपलब्ध छ। थाक्रो दिँदाखेरि आकर्षण देखाउनको लागि चाहिँ सबै थाक्रोहरू एउटै साइजको भयो भने राम्रो हुन्छ। भनेको मतलब हामीले गमलामा दिने थाक्रो 2 फिट 2.5 फिटे बिरुवाहरूको लागि सबै एउटै साइज, अनि सिमी बोडीको लागि दिने थाक्रो 2 मिटरसम्मको अग्लो चाहिन्छ, 2 मिटरसम्मको थाक्रो एउटै साइजको हुनु आवश्यक छ। र यसरी यदि हामीले कौसीमा सिमी बोडी हामीले रोपेका छौँ, गमलामा रोपेको छौँ भने यसलाई चाहिँ 6वटा 7वटा गमलामा रोप्नुपर्छ। त्यो गमलालाई गोलो गरेर राख्ने। किन गोलो गरेर राख्ने त भन्दाखेरि ठाउँ उपभोग सजिलोको लागि हो। गोलो गरेर राख्ने अनि बिचमा अर्को एउटा गमला राख्ने भनेपछि चाहिँ अनि त्यो सबैतिर त्यो गोलो गमलामा थाक्रो दिइसकेपछि त्यो सबै थाक्रोहरूलाई एकै ठाउँमा जोडेर एउटै चुल्ठी बनाइदिने, अनि त्यो सिमीको अथवा बोडीको एउटै डाँडो बन्छ। हामीले वरिपरि घुमेर सिमी बोडीहरू टिप्न सक्छौँ। थाक्रो दिने कुराहरूमा पनि हामीले बहुत ख्याल गर्नुपर्छ। जस्तो करेला, घिरौँलाहरू प्रत्येक 6 पातपछि एउटा फलहरू लाग्छ जात अनुसार। यो फलहरू लिनको लागि चाहिँ हामीले धेरै झ्याङलाई फैलिन दियौँ भने पनि चाहिँ कौसीमा हामीले त्यति फल उत्पादनहरू गर्न सक्दैनौँ। लुगा झुन्डाउने डोरी अथवा चाहिँ हामीले थाक्रोको लागि डोरीको व्यवस्था गरेको डोरीमा एउटा मात्रै लहरा अथवा दुईवटा तिनवटा लहरा लिएर जाने अनि बाँकी रहेको आएको मुनाहरूलाई चाहिँ हामीले काँटछाँट गरेर हटाइदिनुपर्छ। र हामीलाई लाग्छ यसरी काँटछाँट गरेर हटायौँ भने उत्पादनहरू कम हुन्छ भनेर, होइन। एउटा लौकाको बोटले हाम्रो चाहिँ 1000 स्क्वायर फिटको सम्पूर्ण कौसीहरूलाई ढाकिदिन्छ। हामीले यसलाई फैलिन दियौँ भने यसलाई हामीले काँटछाँट गरेर हामीले निश्चित आकारमा लानेर सानो बोटमा राख्नुपर्ने जरुरत हुन्छ। त्यसै गरी काँक्रो, घिरौँला, करेला हामीले दुईवटा तिनवटा हाँगाहरू लानेर अरू बढी आएका हाँगाहरूलाई चाहिँ हामीले काँटछाँटद्वारा हटाउन सक्छौँ। यो लहरेबारीका कुराहरू मैले यहाँहरू समक्ष राखेँ। थाक्रो दिने कुराहरू अब डोरीको माध्यमबाट थाक्रो दिइन्छ, अनि त्यसै गरी लट्ठीका माध्यमहरूबाट थाक्रो दिइन्छ, अनि त्यसै गरी बजारमा किन्न पाइने भनौँ न भित्रपट्टि फलाम र बाहिरपट्टि प्लास्टिकले मोडेका थाक्रो दिने लट्ठीहरू पनि बजारमा किन्न पाइन्छ। र थाक्रो दिएन भने बाली बिरुवाहरू एकै ठाउँमा गुजुल्टिन्छ र फल उत्पादनहरू दिँदैन। यो मैले थाक्रो दिने कुराहरू यहाँहरू समक्ष राखेँ। अब मल्चिङ, अब हरेक बर्खाको सिजनमा त मल्चिङको आवश्यकता नपर्ला। के हो त मल्चिङ भन्दाखेरि चाहिँ हामीले बिरुवा रोपेको ठाउँहरूमा सुक्खाहरू बढी हुन्छ, पानीको अभाव हुन्छ, हामीले कहिलेकाहीँ घरमा खानेपानी पनि पुर्याउन नसक्ने अवस्था हुन्छ। बिरुवालाई कसरी पानी दिने, यो समस्याबाट बच्नको लागि चाहिँ हामीले गमलामा अथवा चाहिँ बोरामा जहाँ जहाँ हामीले बिरुवा रोपेको छौँ त्यो ठाउँमा चाहिँ हामीले मल्चिङ गर्नुपर्छ। मल्चिङ भनेको के हो त भन्दाखेरि जुटको बोराले त्यो बिरुवाको चाहिँ भागहरू देखाएर मुनिबाटका जराहरू सबै छोपिदिने, अनि कतै गिट्टीले छोपेको पनि देख्छौँ हामीले, कतै बालुवाले छोपेको देखिन्छौँ, कतै सुकेका घाँसहरूले छोपेको हुन्छ, अनि त्यसै गरी कतै चाहिँ खेर जाने मलमलको कपडाहरूले पनि छोपेको देखिन्छ। यो चाहिँ बिरुवालाई मल्चिङ। यसको फाइदा के हो त भन्दाखेरि माटोमा भएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन, अनि त्यसै गरी माटोमा चिसान बसिरहन्छ। अहिले मल्चिङ गर्ने प्लास्टिकहरू पनि पाउँछौँ, त्यो प्लास्टिकहरूलाई पनि हामीले टुक्रा पारेर मल्चिङ गर्न सक्छौँ। मल्चिङ गऱ्यौँ भने चाहिँ बिरुवाको चिसान हामीले कायम गर्न सक्छौँ र उत्पादनहरू राम्रोसँग उत्पादन लिन सक्छौँ। र मल्चिङ गरिसकेपछि त्यहाँबाट झारपातहरू पलाएर आउन सक्दैन। अब अघि मैले यहाँलाई गोडमेलका कुरा गरेँ, थाक्रोको कुरा गरेँ, मल्चिङका कुरा गरेँ। अब उकेरा भनेको के हो त भन्दाखेरि हामीले गमलामा रोपेका बिरुवाहरूको जराहरू देखियो होला, माटोहरू घट्छ। गमलामा रोपेको बिरुवाहरू रोपिसकेपछि माटोहरू घट्छ। फुलका बिरुवाहरू हुन्, तरकारीका बिरुवाहरू हुन्, माटोहरू घटेर जराहरू देखिएको अवस्थामा चाहिँ हामीले ती जराहरूलाई हामीले मलखादसहित मिलाएको माटोको मिश्रणबाट त्यो जराहरूलाई पुरिदिनुपर्छ। किन त भन्दाखेरि जराहरू देखिँदै जान्छ र बिस्तारै बिरुवाहरू मर्दै जान्छ। र यो फलफुलका बिरुवाहरू, फुलका बिरुवाहरू, तरकारीका बिरुवाहरू सबैमा उकेराको आवश्यकता पर्छ। अब धेरै जग्गा बाहिरी जग्गा चाहिँ फिल्डमा भए हामीले उकेरा दिन्थ्यौँ भने हामीले कौसीमा चाहिँ ती देखिएका जराहरूलाई छोपिदिनुपर्छ। अब त्यसै गरी चाहिँ अब कसरी चाहिँ हामीले यसको फल उत्पादन लिने तरिकाहरूमा पनि र बालीहरू टिप्ने तरिकाहरूमा पनि हामीले केही ज्ञान हुनु आवश्यकता छ। अब हामीले कुनै पनि तरकारीहरू टिप्दाखेरि लुछेर टिपिदिनु हुँदैन। कुनै पनि हाम्रो चाहिँ अङ्गहरू चट्ट काटियो भने हामीले त्यति दुखेको महसुस पाउँदैनौँ, तर हामीले बटार्यौँ, त्यसलाई भाँच्यौँ भने चाहिँ हामीलाई धेरै दुखेको, धेरै पीडा भएको महसुस हुन्छ। त्यस कारणले हामीले बिरुवाहरू टिप्दाखेरि जस्तो सागबालीहरू टिप्यौँ, हामीले काटेर उपभोग गऱ्यौँ भने लामो समयसम्म खान सक्छौँ। चम्सुरु, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता तरकारी बालीहरू हामीले काटेर खायौँ, कौसीमा लगाएका बालीहरू काटेर खायौँ भने कम्तीमा पनि 6-7 चोटि काटेर खान सक्छौँ। अनि यदि हामीले उखलेर खायौँ भनेदेखि चाहिँ एकैचोटि खायो, सिद्धिहाल्यो। त्यसै गरी लहरे बालीहरू काँक्रा, फर्सी, घिरौँला, करेलाहरू यसलाई ठुलो भएपछि खान्छु भन्नेतिर लाग्यो भने जब त्यसका बिउहरू छिप्पिन्छ, फलहरू छिप्पिन थाल्छ अनि अरू चिचिलाहरूलाई नोक्सान पर्छ। बरु तिनवटा मिसाउँदाखेरि एक छाक पुर्याउने र कलिला कलिलामै उपभोग गर्ने गर्नुपर्छ। विदेशतिर भयो भने त्यो नाइटो भन्छौँ हामी, जुन फुल बिरुवा चाहिँ लहरे तरकारी बालीहरू काँक्रा, फर्सी, घिरौँलाहरू निस्किँदाखेरि एउटा फुल लिएर आएको हुन्छ नाइटो, त्यो फुलहरू झरिसकेपछि विदेशतिर बिक्री हुँदैन। हामी कहाँमा चाहिँ के छ त भन्दा बिक्री हुँदैन भन्दाखेरि पनि फुल नझर्दैमा खाने चलन चाहिँ बढी छ। हामी चाहिँ छिप्प्याएर छाक पुर्याउनुतिर लाग्छौँ, त्यो गर्दाखेरि पनि उत्पादनमा कमी हुन्छ। यो उत्पादनमा कमी नहोस् भन्नको लागि चाहिँ हामीले उत्पादन भएका चिजबिजहरूलाई टिप्ने कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्छ। अब त्यसै गरी हामीले टिपेका तरकारीहरू चाहिँ पखालेर चाहिँ काट्ने गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। यदि हामीले काटेर पखाल्यौँ भने चाहिँ त्यसमा भएको खाद्य तत्त्वहरू नष्ट भएर जान्छ। साग भयो, अनि त्यसै गरी काँक्रा, फर्सी, घिरौँला, लौका, करेला जुनसुकै तरकारी बालीहरू पनि हामीले चाहिँ टिपेर अनि पखालिसकेपछि काट्यौँ भने अनि हाम्रो त्यसमा भएका खाद्य तत्त्वहरू नष्ट भएर जान पाउँदैन। यी कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। अनि त्यस्तै हामीले चाहिँ कौसीमा पनि भित्री बालीको रूपमा बास्ना आउने चिजहरू अनि कलर भएका चिजहरू हामीले प्रयोग गऱ्यौँ भने चाहिँ बोट बिरुवाहरूमा रोग किराको प्रकोपहरू कम हुन्छ। भनेको मतलब कौसीमा रोप्दाखेरि रातो पात गरेको रायो, त्यसै गरी चुकन्दर अनि बास्ना आउने बाली भन्दाखेरि धनियाँ, प्याज, छ्यापी जस्ता बालीहरू हामीले रोप्यौँ भने चाहिँ त्यो बास्ना आउने चिजहरूमा किरा आकर्षण हुँदैन। त्यो बास्ना आउने चिजले गर्दाखेरि हाम्रो मेन बालीलाई जोगाउने काम गर्छ। त्यसै गरी धनियाँ हामीले कौसीमा धनियाँ लगाउनु पर्यो भने एउटा बाटामा, एउटा लुगा धुने बाटामा चाहिँ एउटा ठुलो बाटामा पिँधपट्टि हामीले 12-13वटा कान्छी औँलो छिर्ने प्वालहरू पार्ने। त्यो प्वालहरू पारिसकेपछि चाहिँ एउटा रोटी जस्तै बनाएर जुटको बोराको टुक्रोलाई तल पिँधमा राख्ने अनि त्यसमा त्यो बाटामा माटो भर्ने। माटो भर्दाखेरि चाहिँ कम्तीमा पनि 3 अम्मल भाग छोडेर माटो भर्ने र यसरी माटो भरेको भागमा चाहिँ धनियाँको बिउहरू बाक्लोसँग धनियाँको बिउहरू छर्ने अनि माथिबाट फेरि 2 अम्मल जति फेरि माटो छरेर त्यसलाई छोपिदिने। त्यो छोपिसकेपछि फेरि सानो बोराको टुक्रो अथवा मलमलको कपडाको टुक्रोले बाटा माथिबाट छोप्ने र पानी दिने र पानी दिइसकेपछि चाहिँ प्रत्येक दिन हामीले हेर्दै जाने, माटो सुक्खा छ भने पानी दिने अनि पछि जब धनियाँहरू उम्रियो माथिबाट छोपेको चिजहरू चाहिँ हटाइदिने। त्यसपछि धनियाँहरू एक बित्ता लामो नहुन्जेलसम्म हामीले यसलाई बाहिर कौसीमै राख्ने। जब धनियाँको बाटामा एक बित्ता लामो धनियाँ हुन्छ त्यसपछि त्यसलाई हामीले हाम्रो किचनमा घाम लाग्नेपट्टि लगेर त्यसलाई एउटा सानो स्टुलमाथि राख्न सक्छौँ। राखिसकेपछि धनियाँ त हामीले एकै दिन एकै छाक धनियाँको तरकारी खाँदैनौँ, दुई चारवटा बोट भए हामीलाई पुग्छ। अनि दुई चारवटा बोटहरू टक्क काट्यो अनि त्यसपछि हाम्रो तरकारीमा हाल्यो अनि फेरि दुई चारवटा बोटहरू काट्यो। एक बाटा धनियाँले हामीलाई 6 महिनासम्म काट्दै त्यो त चाहिँ तरकारीमा हाल्दै गर्न पुग्छ। र बाटाहरू काटिसकेको भागहरूपट्टि यसो नराम्रो देखियो भने यसो घुमाइदिएर तत्काल देखिने भागपट्टि चाहिँ नकाटेको पार्न बाटोलाई घुमाएर हामीले व्यवस्थापन गर्न सक्छौँ। र यदि हामीले हाम्रो कौसीमा वर्षको 2 बाटा धनियाँ बनायौँ भने वर्ष दिनभरि हाम्रो किचनमा धनियाँ खाली हुँदैन।
र यो तल जुटको बोरा किन हालेको पिँधमा भन्ने कुरा पनि किचनमा चाहिँ चुहिएर हामीले चाहिँ धनियाँमा फेरि यसो चिसान नभएको अवस्थामा हामीले पानी दिन्छौँ। त्यो पानी दिँदाखेरि फोहोर पानी चुहिएर किचनमा नआओस् भनेर तलबाट हामीले पानी फिल्टर गर्नको लागि तल कपडाको टुक्रो अथवा जुटको बोराको टुक्रोहरू राखेको हो। हामीले साधारणतया केही हामीले चाहिँ अलिकति मात्रै मेहनत गऱ्यौँ भने पनि हाम्रा करेसाबारी, हाम्रा कौसीमा उत्पादित तरकारीहरूले हाम्रो परिवारलाई वर्षभरि चाहिँ ताजा तरकारीहरू उपभोग गर्न सक्ने अवस्थाहरू छ। मैले यहाँहरूलाई कौसी तरकारी खेतीको स्याहार सम्भार, कौसी तरकारी खेतीमा बिउ र बिरुवाहरू रोप्ने तरिकाहरू सम्बन्धी जानकारी गराएँ। अर्को कार्यक्रममा फेरि यस्तै कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।